20 जुलाई 2024 भर्खरै मात्रै नयाँ आर्थिक वर्ष सुरु भएको छ र सेयर बजार एकदमै बढ्ने क्रममा छ। तर आज 81 51 अङ्कभन्दा बढीले बढेर 2920 भन्दा माथि पुगेको बजार किन एक्कासी घटेर नाममात्रको वृद्धि 0.32 अङ्कले मात्रै वृद्धि भएर बन्द भयो? नमस्कार अनि स्वागत छ डेली नेप्से अपडेटमा। अहिले यो रिजन के हुनसक्छ, हामी टेक्निकल एनालिसिसमा केही फन्डामेन्टल कुरा पनि छन् भने जोडेर हेर्छौँ। र चाहिँ सबभन्दा पहिले डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पोजका लागि तयार गरिएको हुनाले यसैको आधारमा सेयर खरिद बिक्री नगर्नुहोला, किनभने सेयर मार्केट अति नै जोखिमको क्षेत्र हो। र यसो भन्दै हामी सधैँकै तरिकाले नेप्से एनालिसिस गरौँ, एउटा दुईवटा सेक्टरको पनि एनालिसिस गरौँ। क्वेसनमा थुप्रैवटा स्टकको एनालिसिसको कुरो आएको छ, त्यसमध्ये एउटा दुईवटा स्टकको त डेफिनेटली हामी एनालिसिस गर्छौँ। र सुरुमा हामी नेप्सेको पेजमा गइयो, 2870.95। अब यो भनेको हिजोकै जस्तै हो, जम्मा 0.32 अङ्कले मात्रै बढ्यो, किनकि दिउँसो धेरै बढेको थियो। त्यत्रो बढेपछि सप्लाई आउनु सामान्य कुरा हो, किनभने सबैलाई नाफा भइसकेको छ। र अर्को चाहिँ 21 बिलियनको कारोबार, ल सम्झिनुहोस् कति, यो त 21 बिलियन भने त कति पहिला कहिले भएको थियो यो त तपाईँले सम्झि, त्यति धेरै कारोबार भयो आज होइन, त्यसले पोजिटिभिटी देखाउँछ। र मार्केट चाहिँ हेर्नु हो भने बिहान एकपल्ट हत्याएको थियो होइन, त्यसपछि बढेपछि बढेको बढै गएर यति माथि चाहिँ 2900 कति, यो चाहिँ मलाई लाग्छ 2922-23तिर पुगेको रहेछ। त्यसपछि घटेपछि चाहिँ यो घटेको घटै एउटा चाहिँ भनौँ न बराबर अवस्थामा आएर बन्द भयो। र 105वटा कम्पनीका लगानीकर्ताले कमाउँदा 144वटा कम्पनीका लगानीकर्ताले गुमाए। कारोबारमा आएको कुनै पनि अनचेन्जमा रहेनन् भन्ने देखियो भने टप गेनरमा अब हामीले 5%भन्दा माथिकालाई हेर्ने क्रममा अलिकति धेरै नै होलान्, आज धेरै रहेनछन्, 10, 11, 12, जम्मा 12वटा रहेछन्। दिउँसो चाहिँ धेरैवटा थिए तर पछि यिनीहरू घटे क्या, अब सप्लाई एकदमै धेरै आएपछि घट्यो। सो यो एफएम डिबिएल क्रेस्ट, यो माइक्रो फाइनेन्स भयो भने यो माइक्रो इन्सुरेन्स हो होइन, यिनीहरू चाहिँ लास्टतिर बढ्यो भने यतापट्टि युएसएलईमा सर्किट लागेको, सानवी र टिटिएल त अब एकदमै नयाँ आउने, यिनीहरूमा सर्किट लाग्नु सामान्य, यसलाई नहेरौँ। र यो पनि सर्किट नै हो, एसएसएचएल पनि, बिएचडिसी पनि सर्किट लागेको थियो, लास्टमा 1 रुपियाँ जति पनि होइन क्या, केही पैसाले मात्रै कम भएछ, सायद लास्टमा अलिक धेरै सप्लाई आयो होला। यो मैले केही दिन अघि पनि यसको चाहिँ टेक्निकल एनालिसिस हेरेको थिएँ र यसमा चाहिँ अलिकति बढ्ने देखिएको छ भनेको थिएँ। मलाई अघि नै फोन गरेर तपाईँले बढ्ने जस्तो देखेको भएर मैले बिएचडिसी किनेको थिएँ, आज सर्किट त हान्यो तर मैले बेचिनँ, के हुन्छ होला टेक्निकल एनालिसिस हेरिदिनु न भन्नुभएको रहेछ। अहिले हामी यसको पनि टेक्निकल एनालिसिस हेरौँला। सिटी होटल पनि आयो, आज मिक्सै छ। अब यो हेर्नु हो भने इन्सुरेन्स कम्पनी आएको छ, यो पनि अब माइक्रो इन्सुरेन्स आयो, यो रि इन्सुरेन्स आयो, यो हाइड्रो आयो भनेपछि आज चाहिँ 5%भन्दा माथि गेन गर्नेमा चाहिँ मिक्स सेक्टर नै रह्यो, सबै सेक्टरलाई छोयो भनौँ भने। टप लुजरमा यो समृद्धि फाइनेन्स, यसको आज मर्जरको हल्ला आयो होइन, मर्जर गर्ने भयो अरे भनेर, त्यही भएर हुनसक्छ व्यापक घटेको देखियो भने। डिभेन्चरको कुरा नगरौँ, दोर्दी पहिले बढेको थियो घट्यो तर 5%भन्दा कम। टप नम्बरमा एनआरआइसीको र एचआरएलको कम्पिटिसन हुन्छ, 1 नम्बर र 3 नम्बरमा बसेछ भने बिचमा बिपिसिएल हाइड्रो, बिपिसिएल पनि केही दिन यता एकदमै चम्किएको हो भने यो अर्को पनि हाइड्रो र एसएचपिसी पनि हाइड्रो, एसएचपिसी पनि राम्रो कम्पनी, त्यो टाइम टाइममा चम्किरहन्छ। अब योलाई नहेरौँ, यो चाहिँ प्रमोटर सेयर हो, यो हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट कम्पनीको, यो पनि टाइम टाइममा आउँछ, सस्तो भएकोले गर्दा धेरै बायरहरू जुत्तिन्छन्। यो हाइड्रो अनि यो कुमारी ब्याङ्क पनि आज अलिकति धेरै भोल्युममा कारोबार भएछ। ए सरी, यो भोल्युम रहेछ, म चेन्ज गरेँ ल। टर्नओभर हेरौँ पहिले। एनआरआइसी 1 नम्बर, बिपिसिएल 2 नम्बर, एचआरएल 3 नम्बर, एनजिपिएल एसएचपिसी ठिकै छ। टप भोल्युममा चाहिँ यो म्युचुअल फन्ड नहेरौँ र यो हाइड्रोको यो पनि सस्तो छ, हाइड्रो इन्भेस्टमेन्ट कम्पनी, त्यही भएर टाइम टाइममा ठुलै कारोबार हुन्छ। फेरि हाइड्रो आयो भने कुमारी ब्याङ्क आयो, निफ्रा चाहिँ यो प्रमोटर सेयर अलिकति कारोबार भएछ। टप ट्रान्जेक्सन हेऱ्यो भने एचआरएलले नै आज उछिनेको रहेछ, एकपल्ट प्राइस पनि अलि माथि नै पुगेको थियो, फेरि पछि चाहिँ घटना आएछ होइन।
अनि अब यो समृद्धि फाइनेन्स पनि अब टप ट्रान्जेक्सनमा आयो, किनभने यो मर्जरले गर्दाखेरि चाहिँ अब कम्पनीहरू मर्ज भएपछि अब रोकिन्छ धेरै दिन किताब भनेर पनि हुनसक्छ, कारोबार रोकिन्छ भनेर पनि एउटा हुनसक्छ भने अब कम्पनीहरू उस्तै उस्ता कम्पनी मर्ज हुँदा खासै बेनिफिट पनि छैन, किनभने दुवै राम्रै घाटामा गएको कम्पनी मर्ज हुन आँटेका छन्। सो साहस यो राम्रो हाइड्रो हो र अप्पर हाइड्रो, यिनीहरू चाहिँ टप ट्रान्जेक्सन आए। अब 1,78,000भन्दा बढी ट्रान्जेक्सन भयो, जबकि मैले 50,000भन्दा माथि ट्रान्जेक्सन बढी भयो भने ठिकै मान्थेँ। 21 अर्ब हामीले कुरा गरिहाल्यौँ, यसमा हामीले के कुरा गर्नु। अब हामी सेक्टर हेरौँ छिटो अहिले हामी टेक्निकल एनालिसिसलाई। ओके, आज ब्याङ्किङ 1.38ले घटेछ होइन। त्यसपछि डेभलपमेन्ट ब्याङ्क अलिकति नाम मात्रले घटेछ, फाइनेन्स धेरै घटेछ, होटल 1.24ले बढेछ होटल, लाइफ इन्सुरेन्स पनि 1.4ले बढेछ, म्युचुअल फन्ड थोरै बढेछ, म्यानुफ्याक्चरिङ थोरै घटेछ, नन लाइफ बढेछ। सबभन्दा धेरै बढेको आज अदर रहेछ यो त्यही एनआरआइसी, त्यसपछि एचआरएल पनि केही बढ्यो भने मलाई लाग्छ त्यो ट्रेड टावर पनि अदरमै आएको छ, त्यही भएर सबभन्दा बेसी ट्रेड टावरकै होला। यहाँ 9.98 यो त सर्किटै लागेको हो। त्यसपछि एनआरआइसी, एचआरएल, एनआरआइसी त्यो ठुलै क्यापिटल छ 6.91%, अनि यो पनि 2% बढ्दाखेरि त यसको प्रभाव पर्ने नै भयो। सो आज हामी चाहिँ अब अदर इन्डेक्स पनि अलिकति हेर्न सक्छौँ भने लाइफ अस्ति हेरेको छ हामीले, होटल एन्ड टुरिज्म हेर्नुपर्ने जस्तो देखियो राम्रो बढेकोमा। अनि मलाई त्यो भनेका स्टकहरूलाई पनि हामी हेरौँला। सबभन्दा पहिले हामी नेप्सेको चार्टमा जाउँ। मैले यहाँ चार्ट कोरेको छु। अब यहाँबाट हामीले हेर्ने कुरा चाहिँ एकदम गजबको क्रिटिकल कुरा चाहिँ के छ भने जस्तो आज त्यस्तो बढेको सेयर किन एक्कासी घट्यो मार्केट भन्दाखेरि तपाईँ हेर्नुहोस् रेसिस्टेन्सलाई कसरी मार्केटले साइकोलोजिकल रेस्पोन्स गर्छ भन्ने कुरा म तपाईँलाई भनिदिन्छु। 2929मा बन्द भएको थियो। अब मान्छेहरू 2929मा सप्लाई आउँछ भनेपछि यहीँदेखि सप्लाई ल्याउन थाले क्या। यस्तै नै हुन्छ। मैले भनेको थिएँ अस्तिको भिडियो कि हिजोको भिडियोमा हेर्नु भने 2920 पछि चाहिँ सप्लाई आउन सक्छ भनेको थिएँ। मजाले सप्लाई आयो आयो, किनभने 21 अर्बको कारोबार भनेपछि त सप्लाई त थोरै होइन। सो अनि आएर लास्टमा चाहिँ यहाँ अलिकति तलतिरै लगेर बन्द गरेको अवस्था हो। बढ्न चाहिँ थोरैले बढेको छ मार्केट, तर यस्तो भयो। अब यो क्यान्डलले के गर्छ? अब तपाईँले अघि यहाँ फोन आइसक्यो, यो क्यान्डलले भोलिका लागि के गर्छ भनेर। अब तपाईँलाई म एउटा कुरा क्यान्डलको भनिदिन्छु। यो क्यान्डललाई चाहिँ हामी इन्भर्टेड ह्यामर भन्न सक्छौँ र कहिले कहिले चाहिँ यसले सुल्टा उल्टा दुवै काम गर्छ। तपाईँलाई यस्तै खालको अब हुन त दुईतिर विक छ, त्यसले गर्दा तपाईँ डोजी पनि भन्नु होला, तर डोजीलाई चाहिँ अलि माथि हुनुपर्छ। अब यहाँ हेर्नु भने यहाँ पनि डोजी जस्तै तर अलिकति तलको विक सानो माथिको विक लामो भएको क्यान्डल चाहिँ बनेको थियो। यहाँ बढ्दो क्रममा यहाँ मजाले ग्रिन क्यान्डल भयो, अनि अघिल्लो दिन यत्रो डाउन भयो, अनि मजाको ग्रिन क्यान्डल भयो, अनि यस्तै खालको रेड क्यान्डल बनेपछि बढेको बढै माथि गएको छ। त्यसले गर्दाखेरि अब यो बढ्दो क्रममा रहेकोले गर्दाखेरि चाहिँ यसले बढाउन सक्ने पनि हामी एक्सपेक्ट गर्न सक्छौँ भने अब यसलाई इन्भर्टेड ह्यामर मानेर अब यो बढ्दो क्रमलाई चाहिँ थोरै ब्रेक दिन खोजेको हो त भन्ने कुरा पनि हामीले शङ्का गर्न सक्छौँ। त्यसले गर्दा भोलिको हाम्रो बजार एकदमै क्रिटिकल हुन्छ। अब भोलि सुरु कहाँबाट होला त? अब यहाँबाट सुरु भयो भने थोरै इन्ट्राडेमै तलतिर आएर अनि फेरि यसरी ह्वात्तै माथितिर जाने अवस्था चाहिँ आउन सक्छ होइन। त्यस्तो हुँदैन भन्ने चाहिँ सरी, त्यस्तो हुँदैन भन्ने चाहिँ सकिँदैन। तर पनि अब कस्तो छ भने यो एकदमै बढ्दो बजार भएकोले गर्दाखेरि भोलि चाहिँ यहीँबाट ट्याक्क यहाँबाट सुरु भए चाहिँ सिधै आज ब्रेकआउट दिन नसकेकोलाई यसरी भोलि ब्रेकआउट दिएर जान सक्ने हुन्छ। यदि यसरी ब्रेकआउट दिएर गयो भने चाहिँ अनि अर्को हाम्रो रेसिस्टेन्स यही नै हुन्छ। त्यसले गर्दा बजार चाहिँ यहाँबाट गएर 3200को तिर जान्छ हामीले भन्न सक्छौँ। र वर्स्ट केस सिनारियोमा जस्तो यो मैले अलिकति घटो करेक्सन भयो भने पनि जाने, भोलि नै करेक्सन भएर पर्सि फर्किने अथवा भोलि एकैछिन करेक्सन भएर सट्टै माथि जाने यस्तो पनि नेचर चाहिँ देखिन सक्छ। तर हामीले धेरै डराउनु पर्ने चाहिँ हाम्रो एरिया भनेको यो हो, स्ट्रङ डिमान्ड जोन, र यति तल आउन भनेको थुप्रै दिन लाग्छ। त्यो भएकोले गर्दाखेरि हामी अतालिएर बेच्ने भन्दा पनि आउने हो कि होइन भनेर भोलि हामी 12 बजेसम्मको मार्केट चाहिँ क्लियरली हेर्नुपर्छ भन्ने कुरा अहिले भन्छु, कन्क्लुजनमा कुरा गरौँला। अब आजकोलाई भोल्युमको साथ हेर्नुभयो भने अब के हो, यत्रो त भोल्युम छ होइन। अब यो त 20 एमए त कहाँ गयो गयो, यो भोल्युम चाहिँ यतातिरको भोल्युमलाई यो जहिले मार्केट चाहिँ 3000 कटेको थियो त्यतातिरको भोल्युमको छेउ गइरहेछ भनेपछि यो सबैले सपोर्ट गरेको योपालि 3200 यही लटमा कट्ने हामीले देख्छौँ। अब हामी चाहिँ इन्डिकेटर हेरिहालौँ, म लाइन उडाइदिन्छु सजिलोको लागि। अब यहाँ इन्डिकेटर बोलिङ्गर ब्यान्डमा अब क्लियरै छ। आज रेड क्यान्डल बने पनि यो अप्पर ब्यान्डको माथि माथि नै सस्टेन भएको छ र हेर्नु यो ब्यान्ड कस्तो फुक्ने क्रम छ, त्यसले गर्दाखेरि यो तुरुन्तै मार्केट घट्ने जस्तो चाहिँ मैले देख्दिनँ यसबाट। अब फेरि आरएसआईमा चाहिँ तपाईँले के भन्न सक्नुहुन्छ भने यो आरएसआई चाहिँ भनौँ न 77 तिरै पुगिसकेको जस्तो छ, त्यसले गर्दा 76.72 रहेछ। सो अब 77 भनौँ योतिर पुगेको छ, यो त ओभर बट जोनबाट फर्केको पनि भन्नु होला, त्यस्तो पनि हुनसक्छ। तर यहाँ हेऱ्यो भने पहिले 82 भन्दा माथि पुगेको पनि देखिन्छ भने अझ यसरी बढ्दो क्रममा अलि मजाले मार्केट बढेको बेलामा जस्तो जुन 3050 थियो त्यतिखेर त तपाईँले हेर्नु हो भने 86 भन्दा माथि अलिक केही दिनै सस्टेन भएको छ। त्यसले गर्दाखेरि अब यो आज थोरै तलतिर चाहिँ आएको देखिन्छ होइन। यो सरी अलिकति छोप्यो, म तन्काइदिन्छु ल। यो जोनबाट त्यस्तो चाहिँ देखियो 70 भन्दा माथि थोरै आएको जस्तो, तर त्यसले चाहिँ खासै त्यति बिगार्ने चाहिँ मैले देख्दिनँ। म एमएसिडीमा त केही छैन, ग्रिन बारहरू झन् डार्क र लामा लामा हुँदै गइरहेका छन् भने तपाईँले यहाँ हेर्नुहुन्छ यो ब्लू लाइन चाहिँ एकदमै ठुलो ग्याप पारेर माथितिर पोजिटिभ एरियामा छ। यसले बाई नै सिग्नल दिन्छ, यसमा केही हामीले डाउट गर्ने ठाउँ छैन। अहिले हामी मोर कन्क्लुजनमा कुरा गरौँला। अब हामी हेरौँ आज राम्रो गरेको एउटा टुरिज्म सेक्टर। हुन चाहिँ योभन्दा राम्रो अदरले गरेको थियो। टुरिज्म सेक्टर मैले किन पहिले चुनेँ भने यो धेरैजनाले सोध्नु भएको थियो एउटा भने, अर्को चाहिँ यो अलिकति लामो समय साइडवेजमा बसेको र यसले बढ्न बाँकी रहेको जस्तो देखिएको भएर पनि मैले यो चुज गरेँ। तर आजको क्यान्डल हेर्नु हो भने अलिकति डोजी बनेको छ, डोजीले चाहिँ भोलि घट्न पनि सक्छ बढ्न पनि सक्छ भनेर देखाउँछ। अब फेरि अघि जस्तै हेर्नु हो, नेप्सेमा जस्तै हेर्नु हो भने आज यो पहिले पहिले जुन टप लगाएको छ तिनपल्ट टप लगाएकै ठाउँमा छोएर फर्केको छ क्या। यसरी चाहिँ मार्केटले रियाक्ट चाहिँ गर्छ, हामीले त्यो चाहिँ विश्वास गर्नुपर्छ। कहिले कहिले, सधैँ त गर्दैन तर गरिराखेको हुन्छ। अब फेरि यता तपाईँले भोल्युम हेर्नु हो भने चाहिँ भोल्युम चाहिँ के भयो त घट्यो। अब भोल्युम घटेपछि अब यसलाई घटेको बेलाको चाहिँ प्राइसलाई पनि अलिकति कम इम्पोर्टेन्स दिने भनिन्छ, बढोस् कि घटोस् त्यस्तो हिसाबले चाहिँ कम इम्पोर्टेन्स दिने हो भने र यो डोजीलाई मान्ने हो भने चाहिँ आजकोले कुनै डिसिजन दिएन। अब यताबाट चाहिँ बढ्दो नै क्रम छ, त्यसले गर्दाखेरि हामी भोलि मलाई चाहिँ बढ्छ नै जस्तो लाग्छ। र पनि 12 बजेसम्मको स्ट्राटेजी हेरेर त्यतिखेर यहाँबाट बढेर उँभो जान थाल्यो भने चाहिँ हामी बढ्छ भनेर सम्झिन्छौँ र यसलाई ब्रेकआउट पनि दिने चान्स एकदमै हाई देखिन्छ। र पनि अलिकति इन्डिकेटर पनि हेरिहालौँ न त, लाइन मैले उडाइदिएँ। ल यहाँ पनि हेर्नुभयो भने बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको माथि नै बसेको छ आजको ग्रिन क्यान्डल र बढ्दै गएको छ यो एरिया। अब भोल्युम हामीले कुरा गऱ्यौँ, आरएसआई ट्रेन्डिङ जोनमा छ, 70 पुग्न पनि थुप्रै बाँकी छ। अलिकति पहिले पनि हेर्नु हो भने 82 83 पुगेको छ, त्यसले गर्दा निस्फिक्री बाई गर्ने देखाउँछ भने यता एमएसिडीको बाई सिग्नल भ्यालिडै छ, ग्रिन बारहरू बनेका छन्, पोजिटिभ एरियामा छ भनेपछि कतैबाट पनि नेगेटिभिटी देखिएन। अब अर्को हामी अदर पनि अलि राम्रो गरेको भएर छोटकरीमा हामी अदरलाई पनि हेरिहालौँ। अब अदरको हेऱ्यो भने कस्तो छ भने अदर पनि अब यो येल्लो लाइनभन्दा माथि र टप लाइनलाई छोएकै छैन, त्यसले गर्दाखेरि यहाँ त झन् साह्रो यो अब रेसिस्टेन्स यसलाई मान्दाखेरि त यो त मजाले अझै पनि बढ्नेमा देखिन्छ भने यतापट्टि तपाईँले एउटा लाइन कोर्नुभयो रेसिस्टेन्स लाइन भने चाहिँ फेरि यो रेसिस्टेन्स पहिलेकोलाई ब्रेक गर्यो र अर्को चाहिँ यहाँ भर्खर भर्खरै बनेको रेसिस्टेन्स थोरै मात्रै बाँकी छ, त्यसले गर्दाखेरि भोलि यहाँबाट बढेर माथि जान्छ भने यसको छेउछाउ पुगेपछि चाहिँ यो चाहिँ अब घट्न सक्छ भनेर हामीले लिन सक्छौँ। तर बढ्दो मार्केटमा चाहिँ कस्तो हुन्छ भने ब्रेकआउट पनि त दिनु पऱ्यो नि त, त्यसले गर्दा यसलाई जसरी ब्रेकआउट दियो यसलाई पनि ब्रेकआउट दिएर 2 दिनमा अथवा 3 दिनमा माथि जान सक्ने चान्स उत्तिकै हुन्छ। भोल्युमले चाहिँ अलिकति हिजोभन्दा कम साथ दिएको देखिन्छ र अलिकति क्यान्डल मात्रै पनि यहाँ लोवर प्राइस रिजेक्सन भएकोले गर्दाखेरि पोजिटिभिटी नै छ, भोल्युम पनि अलिकति पर्खर हिँडेको अवस्था हुनसक्छ भने आरएसआई मजाले पोजिटिभ एरियामा माथितिर जाँदैछ, 63मा छ। र यतापट्टि चाहिँ एमएसिडीमा चाहिँ खासमा यो सेल सिग्नल दिएकोबाट आज मात्रै जोडिएर बाई गर्नुपर्ने बेला भएको भनेको र बारमा चाहिँ अझै पनि यो एरिया पोजिटिभ दुवै लाइन पोजिटिभ लाइनमा भए तापनि यो चाहिँ पोजिटिभ एरियामा भए तापनि बार चाहिँ अहिले ग्रिन हुन सकेको छैन र थोरै अलिकति हेर्नुपर्ने अवस्था छ। अब अर्को मलाई आज भनेको बिएचडिसी भन्न त धेरै भनेको छ होइन, बिएचडिसी र एचडिएल भनेको थियो, एचडिएल लगाइसकेको छ, म थोरै एचडिएल हेरिदिन्छु है। अब एचडिएलमा चाहिँ कस्तो छ भने यो पहिले धेरै बढेको एकदमै राम्रो गरेको कम्पनी हो फन्डामेन्टल्ली पनि होइन, र त्यतिखेर चाहिँ यसले बोनस सेयर 100% बोनस सेयर दिएर क्यापिटल धेरै बढेको छ र त्यो क्यापिटलको तुलनामा रिटर्न चाहिँ त्यति निक्लेन, त्यो लेभलको निक्लेन भनेर अलिकति प्राइस यो थोरै खस्केको हो। तर यसले अल्टिमेटली चाहिँ प्राइस मार्केट गेन गरेर जान्छ भन्ने मलाई लाग्छ। अब यसको थोरै म बोलिङ्गर ब्यान्ड पनि हेरिदिइहालौँ। आरएसआई त्यसपछि एमएसिडी। ल मैले हेर्ने तिनटै कुरा थोरै हेरिदिइहाल्छु छिटो छिटो। अब यहाँ हेऱ्यो भने कस्तो देखियो भने अब यो बोलिङ्गर ब्यान्डमा चाहिँ अप्पर ब्यान्डमै छ आज पनि क्यान्डल, त्यसले गर्दाखेरि यो येल्लोतिर नझरिकन यो झर्न थाल्यो भनेर हामीले भन्न मिल्दैन। आज अलिकति घट्दाखेरि अथवा बुलिस क्यान्डल बन्दाखेरि भोल्युम पनि स्वाट्टै घटेको छ, त्यसले गर्दाखेरि अब यो भोल्युम घटेको हुनाले यसलाई सपोर्ट नगरेको भनिन्छ। र यतापट्टि आरएसआई चाहिँ ट्रेन्डिङ जोनमै थोरै आजको ट्रान्जेक्सनले थोरै डाउन हुन खोजे जस्तो देखिन्छ, तर त्यो नेगेटिभ एरियातिर छैन भने एमएसिडी पोजिटिभ एरियामा मजाले ग्रिन र बाई सिग्नल छ भनेपछि ठिकै छ। एचडिएलमा मैले त्यस्तो डराउनु पर्ने देखिनँ, बरु अलिअलि बाई नै गर्दा हुन्छ कि जस्तो मैले चाहिँ देखेँ, यदि तपाईँलाई बाई गर्ने पैसा राख्नुभएको छ भने। अब बिएचडिसी धेरैजनाले रिक्वेस्ट गरेको, पहिले पनि तपाईँले हेरिदिनु भएको थियो भनेको यही हो। सो यसमा चाहिँ बिएचडिसीमा के छ भने नि तपाईँलाई अलिकति म फन्डामेन्टल कुरा पनि भनिदिउँ। टेक्निकल त अब तपाईँलाई यी नै देखिहाल्नुहुन्छ होइन, र अलिकति यो एउटा रेसिस्टेन्स लिन सकिन्छ भने अलि तलको रेसिस्टेन्स हो। अब भोल्युम हेर्नुभयो भने अलिकति 20 एमए भन्दा धेरै नै माथि छ, केही दिन यता नै भोल्युममा राम्रो छ र भोल्युमले सपोर्ट गर्दै गएको। हिजो एउटा ह्यामर क्यान्डल बनेको ठाउँमा आज बुलिस माराबजु बनेको छ, सर्किटै लागेको अवस्था हो। त्यसले गर्दाखेरि भर्खर त यो येल्लो लाइनबाट माथि जाँदैछ, यसको त यो थुप्रो एरिया छ बढ्नलाई। तपाईँले हेर्नुभयो भने यहीँबाट घटेर आएको, अब यहाँबाट बढ्न थालेको भनेपछि यता माथितिर गएर यसलाई पनि फुकाउँदै लगेर छुन्छ भन्ने मैले देख्छु। आरएसआई हेर्नु, अब यस्तो राम्रो आज सर्किट लाग्दा पनि बल्ल चाहिँ यो 52तिरको एरियामा छ भनिसकेपछि त यो त 70मै मात्रै पुग्दाखेरि पनि यसको मोमेन्टम एकदमै राम्रो हुन्छ। र एमएसिडीमा आज ग्रिन बार बन्यो, दुवै लाइन नेगेटिभ एरियामा छन्। यो चाहिँ हिजै बाई सिग्नल दिइसकेको हुनाले आज बाई गरेको हुनसक्छ। त्यसले गर्दा यसमा हतारिएर बेच्नुपर्ने त मैले केही पनि देख्दिनँ टेक्निकल्ली र फन्डामेन्टल्ली पनि कस्तो पनि यो ठिकै कम्पनी हो हाइड्रोमा। र यसको चाहिँ प्रमोटर सेयर लकिन पहिले खुलिसकेको, मलाई लाग्छ एक महिना जति भयो होला खुलेको, र खुलेको बेला चाहिँ अलिअलि घट्नु स्वाभाविकै हो। र अब घटेको भनेको चाहिँ अझ खुलेको बेला पनि खासै प्रभाव परेन, अलिकति फन्डामेन्टली पनि राम्रो राम्रै र यसको प्राइस पनि अलिकति ठिकै रेन्जमा भएकोले गर्दा होला, र यसको क्यापिटल पनि ठुलो नभएकोले गर्दा यसलाई चाहिँ थोरै बढ्ने नै जस्तो देखिन्छ। अब तपाईँ बेच्न तयार गर्नुभएको छ भने चाहिँ भोलिको मार्केटलाई हेर्नु होला, भोलि पनि सर्किट लाग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। यसमा सर्किटै लागेन भने पनि ग्रो गर्ने अथवा बढ्ने सम्भावना थुप्रै छ। त्यसले गर्दा हतारै चाहिँ नगर्नु होला म भन्न चाहन्छु। र बाई गर्नेहरूले पनि यदि 12 बजेसम्म पनि मार्केट चाहिँ घट्ने कुरो देखाएन, बढ्ने जस्तो देखायो र यसको पार्टिकुलर यसको क्यान्डलले पनि बाई सिग्नलहरूलाई चाहिँ 1 आवरको, कम्तीमा 1 आवरको त अझ 12 बजी 1 आवरको हालेर त के हेर्नु र 15 मिनटको चाहिँ क्यान्डल हेर्नुभयो र अनि बाई नै सिग्नल छ, राम्रै पोजिटिभ अगाडि बढ्ने जस्तो चाहिँ मेरो विचारमा बाई पनि गर्न सकिन्छ भन्ने लाग्छ। र आज धेरै प्रश्नहरू छन्, अब हामी प्रश्नहरू को उत्तर दिँदैनौँ, भिडियो लामो हुन्छ। भिडियो हेरिदिनु भयो, ह्याप्पी इन्भेस्टिङ, ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा फेरि अवश्य भेट हुनेछ। धेरै धेरै धन्यवाद।